ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन् नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः। सोऽयं गो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै, परमेश्वरप्रति आभार व्यक्त गर्दै, आफ्ना इष्ट कुलदेवता स्वस्थानी मातालाई प्रणाम गर्दै, परम पूजनीय गुरुदेवहरूका चरण कमलमा प्रणाम छ, स्मरण छ। त्यस्तै माता पिताजीका चरण कमलमा प्रणाम छ, उहाँलाई स्मरण गर्न चाहन्छु। र यहाँ उपस्थित सबै महानुभावहरूमा यहाँको दिव्यताका साथमा जो उपस्थित हुनुभएको छ सबैलाई मेरो तर्फबाट हार्दिक प्रणाम छ, शुभ बिहानी। र यो त्यसैमा आफै हामी धन्य छौँ कि यो बिहानको यति चिसो बेलामा पनि हामी स्वाध्यायका लागि उपस्थित भएका छौँ। श्रीमद् भगवद् गीतालाई केही न केही पान गर्ने इच्छा हामीले राखेका छौँ, त्यसका लागि पुनश्च धेरै धेरै धन्यवाद। हाम्रो प्रसङ्ग चलिरहेको थियो कि ज्ञानका साधनहरू के के हुन् या ज्ञान कसरी भन्ने, के भन्ने। श्रीमद् भगवद् गीताको 13औं अध्यायको 7 देखि 11 सम्म 20वटा ज्ञानका कुराहरूलाई बताइयो। अब ये ज्ञानका कुराहरूमा ज्ञान के अज्ञान के सूत्रात्मक रूपमा भन्नुपर्दा यस अध्यायको नाम के क्षेत्र क्षेत्रज्ञ विभाग योग। अब क्षेत्र र क्षेत्रज्ञको विभागको जसले ज्ञान गराउँछ ती 20वटा साधनहरू हुन्। यी ज्ञान गराउनेवाला हुनाले ज्ञान भनेर भनियो यिनलाई। अनि जसले यो साधन गर्दैन, क्षेत्र र क्षेत्रज्ञलाई विभाग गरेर देखाउँदैन, एकै गरेर सम्झिरहन्छ, त्यो चाहिँ अज्ञान हो। सामान्य रूपमा क्षेत्र क्षेत्रज्ञ एकै मान्नु अज्ञान, विभाग गरेर मान्नु ज्ञान। र यसमा 20वटा कुरा बतायो। पहिलो यो सरस्वती रूपमा, किनकि हामी अगाडि बढिसकेका छौँ। 20वटा ज्ञानका कुराहरू, 20वटा साधनका कुराहरू आफूले जो नोट गरिराख्नु भएको छ त्योसँग मिलाएर राख्नुहोला, पछि स्वाध्याय गर्दै गर्नुहोला। अमानित्वम पहिलो, वर्ण आश्रम योग्यता विद्या गुण पद आदिमा श्रेष्ठताको अभाव, स्वयंलाई श्रेष्ठ सम्मान्य पूज्य ठुलो चाहिँ नसम्झनु, मान बढाई पूजा प्रतिष्ठाको इच्छा नगर्नु, अरूलाई मान दिनु, आदर दिनु। दोस्रो हो अदम्भित्व, मानादि पाउने लोभले गुण आदिको देखावट गर्नु, ठग्ने हेतुले पनि धर्मात्मा बन्नु, दानशील बन्नु, भक्त बन्नु, ज्ञानी आदिको ढोङ गर्नु, यो दम्भ हो, त्यसबाट रहित हुनु अदम्भित्व हो। तेस्रो भनियो अहिंसा, मन वाणी शरीरद्वारा आफूले गरेको, अर्काद्वारा गराएको या तेस्राको अनुमोदन पूर्वक क्रोधले, मोहले, लोभले कम मध्य वा ज्यादा गरी यो कसैलाई दुख दिनु, पीडा दिनु, त्यो हिंसा हो र त्यसबाट रहित हुनु अहिंसा हो। यो देशगत रूपमा, कालगत रूपमा, समयगत रूपमा, व्यक्तिगत रूपमा, तीर्थादिका रूपमा, जसरी एकादशी आदि व्रत आदिका रूपमा हैन, हामीले भन्यौँ यो विभिन्न कोही कार्यक्रमहरू छन्, यो धार्मिक गतिविधि छन्, यसमा चाहिँ म गर्दिनँ, अरू बेला चाहिँ गर्छु, यसो होइन। सबै बेला अहिंसाको पालन गर्नुपर्दछ। चौथो भनियो शान्ति, सहनशीलता, क्षमा, कहीँ पनि कुनै पनि अवस्थामा यस लोकमा वा परलोकमा पनि दण्ड दिने आशय आफ्नो नहुनु। पाँचौं भनियो आर्जवम। आर्जव भन्छ मनबाट सरल छ, वाणीबाट सरल छ, व्यवहारबाट सरल छ, कसैको निन्दा आदि गर्दैन भने त्यसलाई आर्जवम भनेर भनियो। 6 नम्बरमा बताइयो आचार्योपासनम। आचार्यको उपासना यानि कि शिक्षा दिने, उपदेश दिने, आचारमा रहेको, जो गुरुका समीपमा रहेर, गुरुका सन्निधिमा रहेर, गुरुका ज्ञानका सन्निधिमा रहेर श्रद्धापूर्वक भक्तिपूर्वक नमस्कार गर्नु, सेवा गर्नु, आज्ञाको पालन गर्नु अनि गुरुका सदृश नै आचरण गर्नु, यो आचार्यको उपासना हो। शौचम, सत्यतापूर्वक आफ्नो धनको शुद्धि गर्दै अनि त्यसबाट प्राप्त अन्नले आहारको समय शुद्धि गर्दै, व्यवहारको समय शुद्धि गर्दै, आचरणको समेत शुद्धि गर्दै, जलादिद्वारा बाहिर शरीरको र सत्सङ्ग राग द्वेष आदिको पालना गर्दै आन्तरिक शरीरको आन्तरिक मनको शुद्धि गर्दै, शौचको अर्थ भयो बाहिरी र भित्री शुद्धता। स्थैर्यमको आयो स्थिरता, आफ्नो दृढ विश्वास, विचलित नहुनु, आफ्नो लक्षित चिन्तनप्रति प्राप्ति गर्ने उद्देश्यले त्यसैमा लागिरहनु। नौवा आयो आत्मविनिग्रह, अन्तःकरणलाई, मनलाई, आफ्ना इन्द्रियहरूलाई वशमा राख्नु। यो पहिला श्लोकमा बताइयो। दोस्रो श्लोकमा इन्द्रियार्थेषु वैराग्यम, दसवां बताइयो कि लोक परलोकका लागि जति पनि यो विषयहरू छन्, इन्द्रियहरूका अर्थ भन्नाले शब्दादि जति विषयहरू छन्, यिनीहरूबाट वैराग्य हुनु, प्रीतिले रहित हुनु, यिनीहरूमा तृष्णा नराख्नु। 11 नम्बरमा बताइयो अनहंकार, अहंकारले रहित हुनु, मन बुद्धि इन्द्रिय शरीर आदिमा अहम बुद्धि नहुनु, हैन, अनि देहको अभिमान नहुनु, आफ्नो अनेक ज्ञान आदिको पनि अहंकार नहुनु, यो सबैले रहित हुनु, अहंकारको सर्वथा अभावको नाम अनहंकार हो। 12वां बताइयो जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्मादिमा दुःख र दोषहरू निरन्तर हेर्नु। जन्ममा प्रसव हुन्छ, मरण हुन्छ, बुढापा हुन्छ, अनि त्यसपछि इन्द्रिय शिथिल भएर बिरामी पनि पर्दछ, शरीर क्षीण हुन्छ, अनि शरीर क्षीण भएको बेलामा असह्य कष्ट हुन्छ। यो अनेक अनेक अब बुढापाको अवस्थामा हेर्नुहोस् नि, अब आफ्नै अधीनमा व्यक्ति रहँदैन, अर्काको अधीनमा रहनु पर्यो, लगभग लगभग एक किसिमले असहायको स्थिति हुन्छ। यो सबै स्थितिहरू यी विभिन्न प्रकारका दोषहरूलाई हेर्नु, दोष दुःख दोषानु दर्शनम। अब 13वां नम्बरको बतायो अशक्ति, शक्तिले रहित हुनु, आसक्तिले रहित हुनु, स्त्रीमा, पुत्रमा, घरमा, धनमा, सम्पत्तिमा आदिमा अब यो सुखको आशाले राग हुनु यही आसक्ति हो। अनि यसमा प्रियताको अभाव हुनु, पूर्ण रूपमा वैराग्य हुनु, यसलाई अशक्ति भनेर भनियो। 14 नम्बरमा भन्नुहोस् अनभिष्वङ्गः पुत्रदार गृहादिषु, पुत्रमा दार, स्त्री, पति, गृह सम्पत्ति, धन सम्पत्ति, जमिन आदिमा घनिष्ठ सम्बन्ध नराख्नु, मोह, एकात्मता, ममता, तादात्मता यसले रहित हुनु, यो 14 नम्बरमा बताइयो। 15मा बताइयो नित्यं च समचित्तत्वम इष्टानिष्टोपपत्तिषु, इष्ट अनिष्ट उपपत्तिषु, अनुकूल व्यक्ति आए, अनुकूल क्रिया भयो, घटना भयो, पदार्थहरूको संयोग भयो, त्यो त इष्ट भइहाल्यो। प्रतिकूलको संयोग भयो, त्यसलाई अनिष्ट भन्छ। अब इष्टमा खुसी हुन्छौँ, अनिष्टमा हामी दुखी हुन्छौँ, शोक हुन्छ। यो यहाँनिर के भनियो भने दुवै स्थितिमा चित्त चाहिँ सम रहोस्, निर्विकार रहोस्, एक रस रहोस्, सधैँ एक नाश रहेको अवस्था। उदाहरणका रूपमा सुन्नुहुन्छ, मैले अस्ति पनि हजुरहरूलाई सुनाए, भगवान श्रीरामको भोलिका दिनमा राज्याभिषेक हुनेवाला छ, धेरै हर्षित पनि हुनु भएन, जस्तो आफ्नो भाव छ त्यसैमा रहनुभयो। अनि बिहान अब राज्याभिषेकको तयारी हुँदैछ, उहाँको मनमा त्यो भयो। अनि त्यसै बेला सूचना गरिन्छ कि तपाईँलाई राज्याभिषेक होइन, वनमा जानुपर्छ 14 वर्ष भनेर। अब कस्तो रह्यो होला हेर्नुहोस्। तर त्यो अवस्थामा पनि मन चिन्तित भएन। यसैलाई भनिन्छ कि एक प्रकारको समचित्त रहनु भनेको यही हो। हामी एक दिनका लागि गयौँ, दुई दिनका लागि गयौँ, कति सामान जोड्नुपर्छ। उहाँहरूले रामजीले सीताजीका साथमा लक्ष्मणजीका साथमा वन जाने बेलामा त सारा झोली झिम्टा सब राखिदिएको थियो। यो झोली झिम्टा यहीँ राख्नुहोस्, सम्पत्तिहरू यहीँ राख्नुहोस्, बाटोको लागि केही पनि प्राप्त हुँदैन। वस्त्र पनि निकालेर राखिदिए, सन्यासीको वेश धारण गरेर जानु पर्यो होइन। यो सबै एकछिन आफू त्यही राम भएर कल्पना गर्नुहोस् त कस्तो भाव रह्यो होला। यसैलाई समचित्तत्व भनेर भनिन्छ है त। त 16 नम्बरमा मयि च अनन्य योगेन भक्ति अव्यभिचारिणी भगवान भन्नुहुन्छ। भगवानै सर्वश्रेष्ठ स्वामी हुनुहुन्छ, परम आराध्य हुनुहुन्छ, परमेश्वर बाहेक ईश्वर बाहेक अरू कोही पनि छैन, मेरो इष्ट बाहेक अन्य कोही पनि छैन। यो नै अनन्य योग हो। जसलाई हजुरले इष्ट मान्नु भएको छ त्यसैमा ईश्वरको मूर्ति सम्झेर, त्यसैमा परब्रह्मको मूर्ति सम्झेर त्यसबाहेक अन्य कोही छैन, यस प्रकारले जब चिन्तन गर्न थाल्नुहुन्छ त्यसैलाई अनन्य योग भनेर भनियो। अनि यसै प्रकारले निरन्तर प्रेममा रहेर भगवानको आफ्ना इष्टको ध्यान गर्नु, भजन गर्दै रहनु, त्यसैमा रत रहनु, यो नै अव्यभिचारिणी भक्ति हो। अब 17 जाउँ। विविक्त देश सेवत्वम, हो हल्ला भएको ठाउँमा, भिडभाड भएको ठाउँमा, हिंसादिले रहित सात्विकता भएको ठाउँमा, पूर्ण पवित्र भएको ठाउँमा जहाँ धेरै मानिसहरूको भिडभाड नहोस्, यस्तो एकान्त शुद्ध देशमा, विविक्त देशमा, शुद्ध देश विविक्त देशमा हामीले सेवन गर्नुपर्दछ, यानि कि निवास गर्नुपर्दछ। अरतिर जनसंसदी, अरतिर जनसंसदी, प्रमादी विषय आसक्त यो सांसारिक मानिसहरूबाट विरक्त रहनु, त्यस्ता प्रसङ्गहरूबाट टाढा रहनु, यो नै अरतिर जनसंसदी, जनसंसदमा अरति रहनु। 19वां नम्बरमा आयो अध्यात्म ज्ञान नित्यत्वम। अध्यात्म ज्ञान भन्नाले आत्मा नित्य हो, चेतन हो, निर्विकार हो, अविनाशी हो, यसभन्दा भिन्न नाशवान जड पदार्थ अनात्मा हुन्। यस्तै परमात्माको सत्य नित्य निरन्तर छ, संसारको सत्ता छैन। यसलाई मनन गर्नु, नित्य चिन्तन गर्नु, यो नै अध्यात्म ज्ञानको नित्यता हो। 20 नम्बरमा हाम्रो भनियो के आयो, तत्त्वज्ञानार्थ दर्शनम। तत्त्वज्ञान भन्नाले तत्त्वज्ञान ती उनै परमात्मा सर्वत्र व्याप्त छन्, सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा। अनि तत्त्वज्ञान भन्नाले यो सर्वत्र व्याप्त छन्, उनैको अनुभूति सर्वत्र हुन्छ। अनि उनै परमात्माको सर्वत्र दर्शन गर्नु, सर्वत्र अनुभव गर्नु, यो नै तत्त्वज्ञानार्थ दर्शनम हो। एतद् ज्ञानम इति प्रोक्तम। यी 20वटा भनिएका कुराहरू ज्ञान हुन्। अज्ञानम यदतो अन्यथाः, यसका विपरीत जति पनि कुराहरू छन् यो सबैलाई अज्ञान भनियो। त्यसैले भगवान भन्नुहुन्छ, हेर यो ज्ञानका द्वारा अब के गर्ने त, ज्ञेयम यत्तत् प्रवक्ष्यामि, जो ज्ञेय हो, जो जान्नेवाला, जो योग्य हो, जसलाई जान्नु पर्दछ, यी पूर्वोक्त यी साधनहरूद्वारा जसलाई जान्ने हो त्यस परमात्मा तत्त्वलाई म राम्ररी तिमीसँग भन्दछु। जसलाई जानेर यद ज्ञात्वा, जसलाई जानेर यो मानिस, यो जीव अमृतम अश्नुते, अमरताको, अमरतत्वको अनुभव गर्दछ। अनादिम अनादिम अनादि अनादिमत परम ब्रह्म, त्यो अनादिमत वाला हो, त्यो आदिमत होइन, अनादिमत हो। त्यो ज्ञेय तत्त्वको त्यो आदि होइन, त्यो सदा सर्वदादेखि रहिआएको छ, परम छ, श्रेष्ठ छ, त्यसभन्दा श्रेष्ठ अन्य कोही पनि छैन, त्यो नै ब्रह्म हो। तत् न सत उच्यते न असत, अनि त्यसलाई न सत भन्न सकिन्छ न असत भन्न सकिन्छ। यस प्रकारले वर्णन गरियो। अनि त्यो तत्त्व सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन। ठिक छ। अब जसरी परमात्मा तत्त्वको कहिले पनि अभाव हुँदैन। त्यसैले परमात्मा तत्त्वको अब यहाँनिर छ भनेर भन्नुहुन्छ भने कहीँनिर तपाईँले देखिँदैन, तपाईँका दृष्टिमा कहीँ छैन, अब छैन भन्न पनि सकिएन। त्यसैले सत र असत परमात्मा तत्त्व, किनकि यो इन्द्रियहरूले, लौकिक इन्द्रियहरूले हामीले देख्न सक्दैनौँ, यो अनुभूतिको विषय भयो। अब एक कुरा यसलाई यसरी बताउँ, यो संसारमा, यो पृथ्वीमा अझ बिहान सुतेर उठ्नुभयो, रात भयो, रात भयो कि भएन? सुतेको बेलामा रात भयो, अहिले उज्यालो छ, यो दिन भयो कि भएन? अनि रात भयो त दिन छैन भन्न मिल्यो कि मिलेन? मिलेन, किनकि दिन पनि हुन्छ। अहिले दिन छैन, दिन छ तर रात छैन, रातको अभाव हो, यो त रातै हुँदैन भन्न मिल्यो कि मिलेन? मिलेन, रात पनि हुन्छ, तर अहिलेको दिनमा रात छैन, अहिले देखिएको छैन। सामान्य कुरा होइन, बहुत सामान्य बुद्धिले खोइ मैले यसो बुझ्ने कोसिस गरिरहेको छु। अहिले दिन छ, बिहानी छ, सूर्य उदय भयो, अब अहिले रात त छैन, तर रात पनि त हुन्छ नि त, रात पनि हुन्छ। अनि रातका बेलामा दिन हुँदैन, तर दिन पनि त हुन्छ नि त। यसै प्रकारले आफूले चर्चा गर्ने हो, चिन्तन गर्ने हो, कहाँसम्म हामीले आफूलाई पुर्याउन सक्छौँ। यसै प्रकारले यो अब संसारमा जसले भन्छ कि भाइ परमात्मा छैन भनेपछि यो कसले गर्यो त? यो त भयो नि त, यो सृष्टि त यति भयो नि त। बिना परमात्माको फुल कसरी फुल्यो? बिना परमात्माको फुलमा वासना कसले भरिदियो भन्नुहोस् त? बाहिरबाट इन्जेक्सन लगाएर वासना भरेको त होइन, त्यसमा सुगन्ध भरेको त होइन, होइन? अब त्यो सुगन्ध भर्नेवाला त्यही तत्त्व परमात्मा हो। यो सदा सर्वदा सृष्टिलाई चलाइराखेको, एक रूप अर्कासँग नमिलाउनेवाला, अनेक रूप रूपवाला, समय समयमा हावा पानी दिनेवाला, नित्य निरन्तर यो सारा प्रकृति, यो मौसम, यो परिवर्तन गरिरहनेवाला, नियत समयमा उदाउनेवाला, नियत समयमा अस्ताउनेवाला, त्यो सबै परमात्मा। अब प्रत्यक्ष रूपमा तपाईँले यहाँनिर हातमा ल्याएको फल जस्तै देखाओ भनेपछि त यहाँनिर अगाडि राख्न त आजसम्म कसैले सकेको छैन। भगवानको कृपा जसलाई भयो त्यसैले यसको चिन्तन गर्न सक्यो। त्यसलाई यो सत र असतलाई यो धेरै चर्चा गरेर अब यसलाई अगाडि बढाउनु भन्दा पनि यो अनुभवजन्य विषय हो। एउटा उदाहरण हजुरहरूका सामुन्ने मैले राखे है। अब यो सत र असतको यसको निर्णय अब आफ्नो बुद्धि विवेकद्वारा हुन्छ। तपाईँको ज्ञान कस्तो छ, तपाईँको चिन्तन कस्तो छ, त्यसैले यसको चिन्तन गर्नुहोला। यो तत्त्व ज्ञानार्थ भन्ने अन्तिममा जो आयो नि, तत्त्व ज्ञानार्थ दर्शनम, सधैँ परमात्माको चिन्तन गर्दै रहनु हो भने यस विषयमा अगाडि बढ्न सकिन्छ। कहीँनिर भन्नुभएको छ कि परमात्मा सत पनि छु असत पनि मै हुँ भनेर भन्नुहुन्छ। सदसत चाह होइन। अब यसैमा अल्झिनु भन्दा पनि हामीले यसो मान्नु पर्दछ कि परमात्मा हुनुहुन्छ, त्यो अदृश्य रूपमा हामी सबैमा हाम्रो चेतनतामा परमात्माको उपस्थिति छ। अब कहीँनिर के भन्नुभयो, अब यदि यही गीताकै कुरा गर्नुभयो भने परमात्मा सत पनि हुनुहुन्छ, परमात्मा असत पनि हुनुहुन्छ, परमात्मा सत असत भन्दा परे पनि हुनुहुन्छ। अच्छा, यो पनि आयो सदसत तत्परम यत। अर्को एउटा यसो पनि आयो, परमात्मा न त सत हुन् न त असत हुन्, न सत तत् नासदुच्यते। न सत भन्न सकिन्छ न असत। उहाँका बारेमा हामीले यति मात्रै सम्झौँ, हरि अनन्त हरि कथा अनन्त, भगवान अनन्त हुनुहुन्छ। उहाँका बारेमा इदम इत्थम यो नै हो, या यसै प्रकारको हो, इदम इत्थम भनेर भन्छन्, यसै प्रकारको हो भनेर भन्न सकिँदैन। त ठिक छ, यसलाई यति मानौँ। अब यो सबको यसमा कस्तो छ भने सबको विचार अलग अलग हुन सक्छ, किनकि उहाँहरूको अनुभव अलग अलग होला, आफ्नो योग्यता अलग अलग होला। त्यसैले आफ्नो यो चिन्तनको विषय हो। यदि यी 20 साधनहरूमा हामी लागि पर्यौँ, लागिरह्यौँ भने यो चिन्तन आफसे आप उत्पन्न हुन्छ, यो चिन्तन आफसे आप प्रकट हुन्छ। त यो चिन्तन गरौँ, यो चिन्तनको विषय हो। ठिक छ। अब 13औं नम्बरको श्लोकमा हामी जाउँ। अगाडि पनि यसै चिन्तनका बारेमा वर्णन गरिएको छ, यही ज्ञेय तत्त्वका बारेमा वर्णन गरिएको छ। एक एक श्लोकमा हामी चाहिँ बुझ्दै जाउँ। त श्लोक यो उच्चारण गर्नुहोला। सर्वतः पाणिपादं तत्,
ओम गुरुभ्यो नमः। सर्वामि नमो नमः। सर्वत पाणिपादं,
तत् पनि भनिदिनुहोस्।
सर्वत पाणिपादं तत्,
सर्वतः पाणिपादं तत्
सर्वत पाणिपादं तत्,
सर्वतोक्षी शिरोमुखम्,
सर्वतो शिरो मुखं,
सर्वतोक्षी शिरोमुखम्,
सर्वतो शिरो मुखं,
सर्वतः श्रुतिमत्लोके,
सर्वत श्रुतिमल्लोके,
सर्वतः श्रुतिमल्लोके
सर्वत श्रुतिमल्लोके,
सर्वमावृत्य तिष्ठति,
सर्वमावृत्य तिष्ठति,
सर्वमावृत्य तिष्ठति।
सर्वमावृत्य तिष्ठति।
अब यो एउटा सर्वतोक्षी, सर्वतोक्षी यसरी उच्चारण गर्नुहोला, क स भनेर है। सर्वतः पाणिपादं तत् सर्वतोक्षी शिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति।
सर्वतः पाणिपादं तत् सर्वतो शिरो मुखं, सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति।
ल, क्षमा अलिकति जोड दिनुहोस् है त, अलिकति विचार गर्नुहोला, अभ्यास गर्नुहोला। हामीले क्षलाई छ भनेर पढ्छौँ, क्षलाई के पढ्छौँ? क्षत्रियवाला क्ष हुन्छ, हामी छातावाला छ पढ्छौँ। यो उदाहरणलाई सम्झेर क्षत्रियलाई कसरी बोल्ने, छातालाई कसरी बोल्ने, यसको अभ्यास हजुरले गर्नुहोला है त। सर्वतः पाणिपादम तत्, तत् त्यो, त्यो के छ? त्यो भन्नाले को? त्यो परमात्मा। त्यो भन्नाले को? त्यो ज्ञेय जसलाई भनियो है त, ज्ञेय जसलाई भनियो। ज्ञेयको जसका लागि यी 20 साधनको यो रट्टा मारिरहेका छौँ, त्यही ज्ञेय, त्यही ईश्वर, त्यही परमात्मा जसका लागि यी गीता पढिरहेका छौँ। मनशुद्धि के का लागि? त्यसैको प्राप्तिका लागि, किनकि शुद्ध मनमा त्यो बस्दछ हैन, अशुद्ध मनमा, दोषी मनमा त्यो बस्दैन। हालाकि त्यहाँ पनि चेतनता त उसैले दिएको हुन्छ, तर त्यसको अनुभव त्यसलाई हुँदैन। सर्वतः पाणिपादम तत्, यहाँ तत्बाट सुरु गरौँ। ती परमात्मा सर्वतः भन्नाले सबैतिर, सर्वतः भन्नाले के भयो? सबैतिर, सर्वतः पाणि, पाणि पादा, सर्वतः पाणि पादम, सर्वतः पाणयः च पादाः च। पाणय हातवाला, सबैतिर हात, सबैका हात त्यसै परमात्माका हात हुन्, यो भन्नु खोजेको। जो पनि हातवाला देखिन्छ सब त्यही परमात्मा हो। जहाँ पनि जो गोडावाला छ या जसका यी चरण छन्, यी सबै भगवानका चरण हुन्। सबैतिर सर्वत्र त्यो परमात्मा हातवाला गोडावाला। तत् सर्वतः अक्षी, तत् त्यसका सर्वतः सबैतिर क्षी शिरोमुखम, अक्षी शिर मुखम, के के आयो? यसका त्यसैका चारैतिर के फैलिएका छन्? त्यसका अक्षी, अक्षी भन्नाले के? आँखा, शिरो, शिरांशी शिर, मुखानी च अक्षिणी शिरांशी मुखानी च, आँखाहरू चारैतिर छन्। शिर टाउको जसलाई हामीले भन्छौँ शिरो भाग, यो पनि चारैतिर छन्। अनि मुख, मुख पनि चारैतिर छन्। यस प्रकारका। अर्का, अनि कान हुँदैनन् कि क्या हो? भगवानका कान हुँदैनन् कि? होइन, कान पनि हुन्छन्। सर्वतः श्रुतिमत लोके, श्रुतिमत, श्रुतिमत सुन्नेवाला अङ्ग, सर्वतः श्रुतिमत लोके श्रवणेन्द्रियम तत्, यो श्रवणेन्द्रिय पनि छन्। सबैका श्रवणेन्द्रिय उनै परमात्माका श्रवणेन्द्रिय हुन्। सबै जग्गा कानवाला तत् लोके उनै यो संसारमा सर्वम आवृत्य तिष्ठति, सबैलाई आवृत्य, आवृत्य सम्व्याप्य, आवृत्य व्याप्य सम्यक व्याप्य तिष्ठति स्थितिम लभते, यो आफ्नो स्थितिलाई प्राप्त गरेका छन्। कसरी? सर्वतः व्याप्य, सबैलाई व्याप्त गरेर। अच्छा, हजुरहरूमध्ये वेदको मन्त्र छ एउटा, पुरुषोक्त भन्ने छ। पुरुषोक्त कति कतिले सुन्नु भएको छ? हजुरहरूले सुन्नु भएको छ नि पुरुष सूक्त? पुरुष सूक्त किन सुन्नु भएको छैन? सुन्नु त भएको छ तर थाहा छैन, हैन? सुन्नु त भएको छ। जसमा रुद्रीको पाठमा पनि पुरुषोक्तको पाठ हुन्छ, दोस्रो अध्याय त्यही हो। अनि अन्य वेदमा, यजुर्वेदमा पुरुष सूक्त छ। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। यो आयो, यो वेदको मन्त्र। यही वेदको मन्त्रको व्याख्या हो यो गीताको श्लोक। सहस्रशीर्षा पुरुषः सहस्राक्ष, त्यो पुरुष, त्यो विराट पुरुष कस्तो छ? सहस्रशीर्षा हजारौं शिरवाला, पुरुषः सहस्रशीर्षा पुरुषः सहस्राक्ष हजारौं आँखावाला छ, यानि कि अनेकौं आँखावाला छ। सहस्रपात हजारौं गोडावाला छ। सभूमि गुङ सर्वतस्पृत्वा, त्यो परमात्माले यो पृथ्वीलाई सर्वतः परितः स्मृत्वा व्याप्य गरेर, यहाँ स्मृत्वालाई आवृत्य भनेर भनेको छ। त्यतिष्ठ दशाङ्गुलम भनेर त्यो एउटा केन्द्रमा, त्यो केन्द्रदेखि 10 अङ्गुलमाथि स्थित भएको छ। त्यो केन्द्र केलाई भनिन्छ भने त्यो त यहाँ लेखेको छैन, तर वेदको व्याख्यामा जान्न सकिन्छ केन्द्र नाभिलाई भनियो। नाभिभन्दा माथि 10 अङ्गुल माथि त्यसको निवास स्थान छ। त्यतिष्ठ दशाङ्गुलम, नाभिभन्दा 10 अङ्गुल माथि त्यसको निवास स्थान छ, यानि कि हृदय रूपी गुफामा त्यसको वास छ। ठिक छ, यहाँ तिष्ठतिको अर्थ हो। तिष्ठतिको अर्थ नाभिभन्दा माथि 10 अङ्गुल माथि त्यसले स्थिति गरेर बस्दछ, त्यो त्यसको निवास स्थान हो। तर त्यो मात्रै होइन, सर्वतः स्मृत्वा। यहाँनिर के लेखेको छ? सर्वतः स्मृत्वाको व्याख्या सर्वम आवृत्य, यस गीताले दियो, वेदमा दियो सर्वतः स्मृत्वा, हैन। अनि यहाँनिर सर्वम आवृत्य, सर्वम आवृत्य, सबैलाई आवृत्य भन्नाले आवृत गरेर, व्याप्त गरेर। त त्यो परमात्मा कहाँ कहाँ छ त? सबै ठाउँमा, हात गोडावाला, आँखावाला, शिरवाला, मुखवाला, सबै ठाउँमा कानवाला, यो सारा संसारलाई त्यस परमात्माले व्याप्त गरेको छ। ठिक छ, सबमा व्याप्त गरेको छ। अच्छा, यो लिपि जान्दछु, यो लिपि जान्दैन भनेर भन्छन् है। कसैले अंग्रेजी लेख्ला, कसैले उर्दू लेख्ला, हैन। उर्दूमा पनि भन्छ अलिफ बे पे ते दे दाल नुन मिन सिन के भन्छ है, यस्तो एबिसिडी लेख्ला, कसैले के लेख्ला, कसैले ऐ उण री लेख्ला। अच्छा, यो सबै अझ लिपि लेख्न हजुरले जान्नुहुन्न, तर हजुरको कलममा त्यो योग्यता छ। स्याहीमा त सब लिपिहरू व्याप्त छन्, स्याहीमा व्याप्त छ सब लिपि। स्याहीले सबै लेख्न सक्छ, लेख्नेवालामा योग्यता हुनुपर्छ। स्याहीले भन्दैन यो लिपि म लेख्दैन, हिन्दी लेख्दिनँ, नेपाली लेख्दिनँ, अङ्ग्रेजी लेख्दिनँ, संस्कृत लेख्दिनँ, हैन। सुन व्याप्त छ सबैतिर, आभूषण अलग अलग प्रकारका हुन्छन्, सुन सबैमा व्याप्त छ, कुण्डलमा पनि व्याप्त छ, कंगनमा पनि व्याप्त छ, नाकमा लगाउने कहीँ फुलीमा पनि व्याप्त छ, गलामा लगाउने वाला हारमा पनि व्याप्त छ, सुन सर्वत्र व्याप्त छ। अब अलग अलग रूपमा भयो भने त्यो अलग भयो। अब सुनारले सुनको काम गर्ने वालाले सुनबाट जुन गहना पनि बनाउन सक्छ, जुन गहना पनि बनाउन सक्छ, जे भन्नुहुन्छ त्यही बनाइदिन्छ। त्यस्तै भगवान पनि जे जस्तो गहना भन्नुहुन्छ त्यस्तै बनाइदिनुहुन्छ। त्यस्तै सबै रूपमा विराजमान, सुन जस्तै विराजमान। जसरी प्रत्येक गहनामा सुन, त्यस्तै प्रत्येक पदार्थमा भगवान हुन्। जहाँनिर देख्नुहुन्छ त्यही अर्पण गरिदिनुहोस्, त्यही परमात्मालाई अर्पण गरेको हो। यहाँनिर एक शब्द आउँछ, मानवताको सेवा, जीव मात्रको सेवा, वसुधैव कुटुम्बकम, सारा विश्व आफ्नो घर हो अनि यो विश्वका सारा प्राणीहरू आफ्ना हुन्। अब भक्तले के गर्छ? भक्तले त के गर्छ भने, त्यसैले त हाम्रा अब यसमा मनन गर्नुहोस्, एउटा कुरा मनन गर्नुहोस्, एउटा कुरा के गर्नुहोस् मनन भनेपछि हाम्रो वेदका मन्त्रले के भन्छन् भने आचार्य देवो भव, हैन, त्योभन्दा पहिले मातृदेवो भव, पितृदेवो भव, यी सबै देवता हुन्, यी सबैमा परमात्मा बसेको छ। अरू त छोडिदिनुहोस्, तपाईले आफ्नो माताको सेवन गर्नुहोला, सेवा गर्नुहोला, पिताको सेवा गर्नुहोला, गुरुको सेवा गर्नुहोला, यी त अब माता पिता हुन् सेवा गर्नुपर्छ, गुरु हुन् सेवा गर्नुपर्छ भनेर गर्नुहोला। कोही नचिनेको व्यक्ति पनि ढोकामा आयो भने पनि अतिथि देवो भव भनेर भनिदियो। अतिथि चिनेको तपाईको आफ्नो फ्यामिली गेस्ट तपाईको त्यो अतिथि होइन। अतिथि जो कहिले नजानेको, जो कहिले नदेखेको, कहिले नसम्झेको, नबताएको तपाईको ढोकामा आइपुग्यो, भिक्षाम देहि माते भने केही दिनुहोस् माता भनेर भनेको छ, त्यो अतिथि हो। तपाईलाई फोन गरेर आएको के को अतिथि? उसको त तिथि बार सब थाहा छ, फलाना मितिमा आइपुग्छु है भनेकोलाई अतिथि भन्न मिलेन। अतिथि त्यही भयो जसको तिथि मिति समय बार केही पनि भएन तर आइपुग्यो। आफन्त पनि हुन सक्छ, तर समय नबताएका, कारण नबताएका, फोन नगरेका यस्ता सबै हुन सक्छ। सर्वतोक्षि शिरोमुखम, अब सबैतिर आँखावाला, सबैतिर शिरवाला, सबैतिर मुखवाला। कहीँ हामी विवाद गर्छौँ, यतापट्टि फर्केर आरती गर न, उतापट्टि फर्केर आरती गर न। अरे भगवान त चारैतिर हुनुहुन्छ, जतापट्टि फर्के पनि ईश्वरलाई सम्झनुहोस्, आरती गर्नुहोस्। त्यो भगवान जतापट्टि तपाईँ आरती देखाउनुहुन्छ त्यतैपट्टि आँखा छ, त्यतैपट्टि शिर छ, त्यतैपट्टि भाव छ। अब भगवानको त्यही चन्दनले सेवा गर्नुहोस्। जहाँनिर तपाईँ लगाइदियो, हे ईश्वर तपाईँलाई मैले यो सेवा गरेँ, त यो केमा भयो? भावमा। भोग इत्यादि लगाउनु छ हैन, भोग इत्यादि मैले मेरै मन्दिरमा चढाएर आउँछु अनि भोग लगाउँछु। मेरा ईश्वर त घरैमा छन्। धेरैले भन्नुहुन्छ नि, धेरैले के भन्नुहुन्छ, भोग लगाउनु त्यो मन्दिरको कोठामा एउटा मूर्ति राखेकै ठाउँमा त्यही भोग लगायो भने मात्रै भोग लगाएको, नभए चाहिँ मान्दैन हैन। आफ्नो घर बाहेक गयो भने त्यही भोग लगा, प्रभु यो हजुरले ग्रहण गरिबक्सियो। त्यसैले अब हुन्छ कहिले यसो पनि हो, अर्को भाव भन्छु। अब हामीले कहिले आफ्नै कोठामा गएर, आफ्नै मन्दिरमा गएर, आफ्नै ईश्वरका अगाडि गएर हामीले भोग लगाउँछौँ, त्यो वाला भावना पनि ठिकै हो। अब भगवान सर्वत्र छन् भनेर अब त्यो निधारमा लगाउने वाला टीका यहाँ गालामा यहाँ लगाएर यो त त्यति उपयुक्त भएन है। त्यसो पनि हो, एक भाव त्यो पनि मान्नु पर्यो। टीका त यहीँ निधारमा ठिक छ, नाकको टुप्पोमा लगाएर हिँडे पनि हुन्थ्यो। अब निधार त यही मानिदिए, तर होइन, अङ्ग अङ्ग अलग अलग हुन्। परमात्माको व्याप्ति अलग रूपमा हेर्नु होला हैन। यो हामी मानवको लौकिक शरीर एक रूपमा हेर्नु होला, अनि यो पनि अब यो नाकलाई निधार मानिदिउँ, आँखालाई मुख मानिदिउँ, मुखलाई आँखा मानिदिउँ भनेर त भएन नि त हैन। यो लौकिक रूप अलग अलग होला। त भगवानले भन्नुहुन्छ सृष्टिभन्दा पहिले पनि मै विद्यमान थिए, म भन्दा पहिले अरू कोही पनि थिएन। अनि यो सृष्टि पछि पनि यो जे पनि यो संसार देखिन्छ, यो सारा संसार मै हुँ। अनि सत र असत या सत र असत भन्दा परे जे पनि तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जे पनि कल्पना गर्न सक्नुहुन्छ या हजुरको कल्पना भन्दा बाँकी जे रहन्छ सोस्म्यहम, त्यो म हुँ। जे कल्पना गर्न सक्नुहुन्छ, जे कल्पनाबाट जे बाँकी रह्यो, जे गर्न सक्नु भएन, त्यो पनि म हुँ। यो सृष्टिमा देखिनेवाला सारा तत्त्व म हुँ। यो सृष्टिमा जे तत्त्व तपाईँले देख्न सक्नु भएन त्यो पनि म हुँ। यो सृष्टि नाश गएर, यो नाश भएर यो गएपछि, यो सारा समाप्त भएपछि पनि जो शेष बस्नेवाला जो तत्त्व हो त्यो तत्त्व म हुँ। यानि कि सत्ता एकै छ, सृष्टिभन्दा पहिले यो सृष्टिमा, यो सृष्टिपछि त्यसै ईश्वर तत्त्वको सत्ता छ। एक ठाउँमा के लेखेको छ भनेपछि चहुदिसी आरती चहुदिसी पूजा चहुदिसी राम और नहीं दूजा। जतापट्टि जता आरती गर्नुहोस्, जता पूजा गर्नुहोस्, सबै ठाउँमा रामै राम, रामका सिवाय अरू केही पनि छैन। मलाई समय त धेरै छैन। एउटा रामचरितमानसको प्रारम्भमा आउँछ एउटा परमात्मा कस्तो छ त भनेपछि एक लाइन दुई लाइन सुनाऊ, धेरै त फेरि धेरै समय लाग्ला। परमात्मा कस्तो छ? बिनु पद चलई सुनई बिनु काना, कर बिनु कर्म करई विधि नाना। बिनु पद चलई सुनई बिनु काना। तर यहाँ अब यहाँनिर ठिक्क श्लोक त उल्टो आयो, यो रामचरित मानसको यो भाव अलिकति फरक छ हैन। बिनु पद चलाई, पद बिनु चलाई, गोडा छैनन्, कहीँ देखिँदैन, तर सबभन्दा तीव्र दक्रेर जान्छ। त्यो सबै कुरा सुन्छ, त्यसका कान देखिँदैनन्। सुन यी बिनु कान, कर बिनु कर्म, कर छैन, हात देखिँदैनन्, तर यति ठुलो सृष्टिको कर्म उसैले गर्छ। खर यी विधि नाना, अनेक प्रकारका अनेक प्रकारले हे प्रभु तपाईले यो कर्म गरिराख्नु भएको छ। आनन रहित, आनन भने मुख, आनन रहित सकल रसभोगी, मुख छैन हैन, तर यो सारा संसारको रसको भोग गर्नु भएको छ। बिनु बानी बक्ता बड जोगी, मुख देखिएन तर ऊभन्दा ज्यादा बोल्नेवाला को छ? ठिक छ। तन बिनु परस, तन बिनु परस, नयन बिनु देखा, ग्रह ही घ्राण बिनु वास अशेषा, तन बिनु परस, तन बिनु परस, शरीर छैन, छाला देखिएन, तर स्पर्शको अनुभूति हुन्छ भित्रको हृदयमा। ग्रह यी घ्राण बिनु, नाक देखिएन, तर सारा संसारको वासनालाई, खुसबुलाई, सुगन्धलाई सारा ग्रहण गरेको छ। बिनु पद चलै सहस्र शिरेखा पुरुषः सहस्राक्ष सहस्रपात, है। यो परमात्मा त्यस्तो हो, जति यसमा डुब्नुहुन्छ त्यति डुब्न सक्नुहुन्छ। सर्वतः पाणिपादं तत् सर्वतोक्षी शिरोमुखं सर्वतः श्रुतिमन् लोके सर्वमावृत्य तिष्ठति, सर्वमावृत्य तिष्ठति। एउटा शब्दलाई सुन्नु, सर्वम आवृत्य तिष्ठति। त्यो परमात्माले सबैलाई स्पर्श गरेको छ, सबैलाई छोएको छ। त्यो परमात्माले सारा संसारलाई व्याप्त गरेको छ। यस प्रकारको त्यो परमात्मा छ। ठिक छ। कहाँ कहाँबाट आयो? आउनुहोस् एउटा श्लोक पढौँ। लागिरह होला यही रामचरितकै त्यही दोहा अगाडि बढाउँ जस्तो है, तर यही ठिक छ। हामी श्रीमद् भगवद् गीतामा छौँ, यसैलाई पढौँ। सर्वेन्द्रिय गुणाभासम,
सर्वेन्द्रिय गुणाभासं,
सर्वेन्द्रिय गुणाभासम,
सर्वेन्द्रिय गुणाभासं,
सर्वेन्द्रिय विवर्जितम,
सर्वेन्द्रिय विवर्जितं,
सर्वेन्द्रिय विवर्जितम,
सर्वेन्द्रिय विवर्जितं,
असक्तं सर्वभृच्चैव,
असक्तं सर्वभृच्चैव,
असक्तं सर्वभृच्चैव
असक्तं सर्वभृच्चैव
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
निर्गुणं गुणभोक्तृ च।
सर्वेन्द्रियगुणाभासं सर्वेन्द्रियविवर्जितम् असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च।
सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम् असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च।
ल यसलाई हेर्नुहोला, ध्यान दिनुहोला। संक्षेपमा यसको अर्थलाई मैले भन्ने प्रयास गर्दछु। सर्वेन्द्रिय गुणाभासम, सर्व इन्द्रिय गुण आभासम, सर्व इन्द्रिय सबै इन्द्रियहरूका गुणलाई, अब इन्द्रियहरूका गुण भन्नाले उनीहरूका जो विषय छन् त्यो विषयहरूलाई आभासम माने प्रकाशित गर्नेवाला, जो देखाउनेवाला हो। सर्व इन्द्रिय गुण आभासम सर्व इन्द्रिय विवर्जितम। अच्छा, परमात्माका बारेमा के बतायो? सबै इन्द्रियका गुणहरूलाई बताउनेवाला उही हो, हैन? तर त्यो परमात्मा कस्तो छ? सबै इन्द्रियहरूले रहित छ। अघि मैले भने नि, बिनु पद चलै हिँड्छ कसरी? गोडा छैनन्, हैन? गोडा छैनन्, तर सबभन्दा तीव्र गतिले हिँडेर ऊ पुगेको हुन्छ। त्यही कुरा मोटामोटी यही बुझ्नुहोला। सर्व इन्द्रिय गुण आभासम, सबै इन्द्रियका विषयहरूलाई त्यसले प्रकाशित गराउँछ, तर त्यो कस्तो छ? सर्व इन्द्रिय विवर्जितम, सबै इन्द्रियहरूले रहित छ। असक्तम, असक्तम शक्तले रहित, शक्तिले रहित, आसक्तिले रहित, असक्तम। गीतामा जो पहिले आयो अशक्ति र अशक्त एउटै कुरा पहिले आइसकेको छ, व्याख्या यसको गरिसकेका छौँ। असक्तम, अशक्ति यानि कि शक्तिले रहित, आसक्तिले रहित। आसक्तिले रहित पनि छ, तर सबैप्रति माया गर्छ, सबैको भरण गर्छ, सबैको पोषण गर्छ। आसक्ति छैन, आसक्तिवाला होइन, तर सबैको भरण पोषण गर्नेवाला हो। सर्वभृत चैव, सर्वभृत सबैको पोषण गर्नेवाला हो, सबैको भरण गर्नेवाला हो। निर्गुणम, निर्गुणम गुणले रहित पनि छ, गुणभोक्तृ छ, गुणहरूको भोक्ता पनि त्यही परमात्मा हो। यानि कि जो पहिले मैले भने सत पनि असत पनि, सत असत भन्दा परे पनि जे अनुभव हुन्छ त्यही परमात्मा सोस्म्यहम, त्यो परमात्मा, त्यो ईश्वर, त्यो शक्ति, त्यो चेतना, जे पनि आफ्नो भावमा सम्झनुहोस् त्यो म हुँ। त यहाँनिर ईश्वर तत्त्वका बारेमा वर्णन गरियो। ठिक छ, त आजका लागि स्वाध्याय यति यति गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबैको दिन मंगल रहोस्, शुभ दिन। ओम।